कालले बोडी होइन ठुमी?
लाग्दैन है त्यति।
यो आधी किरालाई आधी हामीलाई। Okay, done. आजको बिहानको तरकारीमा ल हाम्रो देउले। म चाहिँ अब यहाँ।
हामीलाई चाहिँ अर्कै काटोमा।
ठुमीलाई पनि लाग्दैन। कस्तो लाग्यो? मिठो नि?
लाएर म धुँदै।
पानी आयो खोरमा बस्यो।
यो त ए, यो 16। थाम्छ होला नि। वेल्डिङ मेसिन पनि चाहिन्छ। यो मेसिनहरू राखेपछि त यो त काम दिँदैन है। अहिले यो के भयो? नभए त चिसो पानीमा बनाइदिनु भयो।
कहाँ लेखेको छ?
यहाँ छ नि त मेरो। त्यसले बिर्स्यो, उसलाई उयो गर्यो, त्यहाँ त्यो जातले केही दिँदैन भनेर जान्छ, कति कति मेरो भयो, बिर्स्यो।
ठुमी चाहिँ यहाँनिर बोडी केलाउँदै हुन्छ। यो कालले बोडी होइन ठुमी? दसैँमा खाने सुँगुरको मासुसँग।
दसैँमा के पो, अगाडि तिउनको दुःख हुन्छ, यो माथि उम्ऱ्यो भने त्यो अलिक छिट्टै भइहाल्छ।
म चाहिँ रोप्न हिँड्नु आँटेको कि अनि यहाँ बिउ ठिक्क पारिसकेछु।
यत्रो लाग्दैन है त्यति। कति ढालिन्छ।
त्यही त। पोहोर है ठुमी कति भएको थियो त। यो गरामा नि रोपिदिउँ?
नरोप्नु।
किन?
यता बिउ राख्दा
खनिन्छ, त्यसपछि रोप्नु?
अन्त त्यता।
त्यसपछि रोप्नु?
अन्त पनि त यो कोदो रोप्दालाई कतै कतै रोपिदिनु भनेर मैले।
ओके डार्लिङ, म गएँ। अनि पोहोर साल पनि यो गरामा कति भएको थियो। नखाएर घरमा हुँदाखेरि त जे चिज पनि घरमा हुँदा, आफ्नो उमा हुँदा, आफ्नो बारीमा हुँदा त खाइँदैन रहेछ क्या। त्यति बेला नि यत्तिकै भएको थियो। अनि तल कुडीमाहरूले लानु भएको थियो, कसले लानु भएको थियो क्या, यहीँ क्या, यहाँ पुरै यसको डिलडिलमा रोपिदिएको थियौँ नि त। अनि उतापट्टिको डिलडिलमा रोपिदिएको थियौँ। आम्मा, बोडी त के फ्याला फ्याल फ्याला फ्याल। अनि अशेषको बिहेमा इटहरी जाँदाखेरि पनि इटहरीतिर पनि लगिदिएको थियौँ। ए, कति हो कति। अनि फेरि दसैँ तिहार चाहिँ अब हामी यतै मनाउँछौँ नि त होइन, पाहाडमा कति वर्ष भइसक्यो, तपाईँहरूले पनि देखिहाल्नु भएको छ। अनि त्यसपछि त्यति बेला चाहिँ त्यो तरकारी पकाउँदा फुपूलाई चाहिँ मन पर्दैन रहेछ कि, मेरी फुपूलाई यो के अरे बोडी। अनि ए तेरो बोडी चाहिँदै भन्नु नि। एनिवे, हाम्रो यहाँ अस्ति रोपेको दाल चाहिँ कत्रो भयो खोइ, ठुलो भएपछि पो किराले सकाइदियो कि होइन। छे रहेछ छे। 1 इन्च बढ्नु भएछ अस्तिको भन्दा, 1 इन्च धेरै होइन। फर्सीको पनि दुई तिन पत्ता बेसी आएछ।
यो फर्सी चाहिँ अलिक ठुलो भएपछि मल लगाइदिनु पर्छ के र, पहेँलो हुन थालेछ। कुखुराको सुली लगाइदिनुपर्छ यसलाई। ल अहिले हाम्रो बारीहरू हेर्नुहुन्छ भने चाहिँ कस्ता भएको छन् हेर्नु। ए मलाई जित्ने जित्ने अग्लो मकै भएर केही देखिँदैन, केही देखिँदैन। अनि यो बोडी चाहिँ नि यता तिन घरेपट्टि रोप्नु पर्ने क्या। अस्ति नै चाहिँ मैले यतातिर दाल रोपेँ होइन, अनि यो तिन गरा यतापट्टि चाहिँ तिन गरा छ, अनि तिन घरे भन्छौँ क्या। सो यो तिन गरामा चाहिँ यो बोडी रोप्नु पर्ने। यो आधी किरालाई आधी हामीलाई है, सबै चाहिँ नखाए किरा, त्यो धेरै रोपिदिएको छु होइन। यो कचिया पनि पुरा हल्लिने भएको कचिया लिएर आएँ म, हेर्नुहोस् के भन्नु। अनि अस्ति नै किन्नु भएको बुद्ध जुत्ता हेर्नु यता रोपिदिनु भएको छ मेरी बोजूले। अस्ति नै रोपेको, अबुई अस्ति नै रोपेको अदुवा थियो नि, त्यो अदुवा पनि गोड्ने बेला भएको छ कि, मेबी त्यो गोडिदिन्छु होला। यो चाहिँ लास्ट गरा, मेबी म अब यहाँ रोपिसकेर यो चाहिँ अस्तिको दाल जस्तो धेरै बाक्लो रोप्नु पर्दैन नि त, त्यही भएर एकैछिनमा के त्यही माथि तिनवटा गरा त हो। ल लास्ट पनि रोपिदिइसकेँ। अनि यो चाहिँ कति मजाले घाँस काट्नु भएको छ बाजे बोजूले। यसपालि बाजे बोजूको पनि लिची फलेन छ यहाँनिर, होइन एउटै बिना फलेन छ क्या, कस्तो। एनिवे अब जाउँ अदुवा गोड्नु है त। अनि अस्ति रोपेको अदुवा चाहिँ यस्तो भइरहेछ हेर्नु, झारै झारले पुरिरहेछ। परार साल मैले यो अदुवा गोड्दा चाहिँ अलिक ढिलो गोडेको थिएँ, अनि आमामा कत्रो कत्रो झार आएको थियो नि, इफ तपाईँहरूलाई याद छ भने। यसपालि त अलिक त्यही भएर अलिक छिटै क्या, यत्रो यत्रो हुन चाहिँ गोडिदिइहाल्यौँ भनेर। तर मैले डोको चाहिँ नलिआएँ क्या, अब केमा लाने यो, फेरि लिनु आउनु पर्ने भयो नि त हो, डबल डबल काम हुने भयो। हेर्नुहोस् डोको पनि लिएर आउनुपर्छ नि गोड्ने भनेपछि त पागल नि। अदुवा गोडेर पनि भिनाले यति बाँकी छ अब अलिकति। यहाँ छेउछेउमा नि मैले अस्ति त्यो दालहरू रोपिदिएको थिएँ कि, अहिले यस्तो झार थियो, अब उखेल्यो होला मलाई थाहा छैन। फेरि माथि गएर चाहिँ डोको र त्यो दाल पनि ल्याउँछु कि, अनि रोपिदिनु पऱ्यो क्या। मैले कचिया कहाँ फालेँ, कहाँ फ्यालेँ, क्या फालेँ भन्छु। लु हेर्नुहोस् चक्कर लगाएर हाम्रो अदुवा कडक भयो। यहाँनिर चाहिँ अलिक उम्रेको रहेछ कि दाल, नदेखेर झन्डै उखेलियो। अदुवा गोडेर सकिए एकैछिनमा हेर्नु, 5 मिनटमा भन्नु नआउने। अरे अब यो माथि गएर म चाहिँ डोको लिएर आउँछु, अनि यो सबै झारहरू सुँगुर लगाइदिन्छु। That's all. अहिले हेर्नु पुरै अदुवाको बोटहरू देखियो, अहिले सबै झारै झार झारै झार मात्र देखेको थिएँ। ओके डन विथ गोड्ने कुरा, रोप्ने कुरा, एभ्रिथिङ। यहाँनिर कुनामा चाहिँ हराएछ हौ अदुवा, यतातिर छ अलिअलि। बाजेले त ताक्लै बनाइदिनु भएछ त्यो फुललाई त, बाजेको टाउको जस्तै बनाइदिनु भएछ।
ओ त्यहाँनिर काकीले उसले रहेछ तँलाई च्याउ कुनै तँलाई नै खसीको डर लाग्ने।
च्याउ, oh my god, I want only च्याउ। गोटा पो रहेछ, खोइ च्याउ चाहिँ
च्याउ त कहाँ उम्रेर कुहिरा खायो।
रिस उठ्दै। अनि हाम्रो लिली हेर्नुहोस्, 2 वर्ष यो कोपिला लागेर बल्ल बल्ल फुलेको छ है।
राम्रो टमाटर थियो।
मजाले पाएको छ भने मात्रै ल्याउनु भनेर आधी चाहिँ भोलि पर्सितिर पाक्छ त्यो।
म त सर आफ्नो आँटिहाल्नु।
हो, डोको लिएर हिँडेँ अब चाहिँ म। यो हाम्रो ओ my God, नसपाती हेर्नुहुन्छ, नसपाती यत्रो ठुल्ठुलो भइसक्यो अहिले त। यो नसपातीहरू चाहिँ नखाए पनि कस्तो नोस्टाल्जिया हिट गर्छ नि त। अब चाइल्डहुड पुरै यहीँ बितेको छ नि त, अनि कस्तो मजा लाग्छ, माया लाग्छ, रमाइलो लाग्छ क्या यो नसपाती फल्दाखेरि। खाने चाहिँ होइन है, फेरि खाइँदैन, एउटा दुइटा खायो अनि वास्तै हुँदैन क्या। तर यो फल्दा हुँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ क्या, के भन्नु र। सिक्किच्रिक किच्रिकको फलेछ क्या यतापट्टि चाहिँ, के भएर यस्तो भयो। अब यतातिर रोप्दिउँ, यो अहिले रोप्नु रोपेको अब रहेछ। यो चाहिँ अस्तिको दाल क्या, यहाँनिर चाहिँ देखेँ होइन, तर ठ्याक्क झार उखेले पनि अनि यो पनि काँचा किचेक भयो क्या। मल भएकोमा हेर्नु न यस्तो ठुल्ठुलो भइसकेको छ, अरू ठाउँ कत्रो छ है। मच्छरलाई त नि म आज मारिदिन्छु भन्दा। ल हिँडेँ म चाहिँ घर झारसार लिएर। झार चाहिँ यति भयो, हेर्नु होला।
Like this on TV, huh? Niggas supposed to y'all you.
आजको बिहानको तरकारीमा चाहिँ छ, हेर्नुहोस्, देउले च्याउ, यो च्याउ छ। च्याउ खाने बेला आयो नि त अब त। ल अल क्लिन, पुरै क्लिन सेतो भयो। अहिले माटै माटो थियो च्याउ, धोएर पनि लगाइसकेँ। अब यसलाई केलाम। मसलाहरू चाहिँ भुट्दैछु है सबै कुरा लाएर।
के चाहिँ के भन्छ?
च्याउ।
कतिवटा च्याउ पकाउँछ त अब? तेरो च्याउ कि मेरो च्याउ कि?
यो मेरो च्याउ, त्यो तपाईँको च्याउ, दुइटै पकाउने। त्यो तपाईँ खाने, यो म खाने।
भरे खान। आमा, यत्रो भयो त।
ल हाम्रो देउले च्याउ चाहिँ पाकेर रेडी भयो, हेर्नु च्याउ। ल अनि अर्को च्याउ चाहिँ यस्ता भयो है। च्याउै च्याउको भान्सा छ आज। ठुलो मम्मीलाई यो चाहिँ
आयो, एक गाडी आयो।
के चाहिँ
लाइन बनाउने यता गएको छ।
खालखालको च्याउ आज तरकारी। एउटा निम्बु अरे, एउटा जिम्बु अरे। देउले रौ।
देउले चामल पकाउँदा भुँडी फुलिँदैन।
फुलिन्छ र फुलिँदैन।
कुन चाहिँ देउले हो?
ऊ त्यो पहेँलो चाहिँ अलिक कालो कालो चाहिँ अर्को। देउले च्याउ, भात अनि अर्को च्याउ। खै त्यो ठुलो
लगेछ त है।
ऊ काकीले लानु हुँदैछ। हिँडेको धान रोप्न यहाँ हाम्रो सोलबोटेमा रोप्नुलाई, तर 2-3 गरा मात्रै रोपाइ हुन्छ। आज चाहिँ पानी नभएर क्या, त्यो पनि बिहान अलिकति पानी पर्दैन, काकीले जमाउनु भएछ। अनि कोदाली लिएर हिँडेको हामी चाहिँ।
मेरो कोदालो चाहिँ यस्तो छ फेरि, मेरो हलो कोदालो यस्तै हुन्छ। भनेपछि कति हामी तिनजना मात्रै हो क्या? तिनजनाले खत्रै रोप्नु पर्यो। यो कोलबोटेमा चाहिँ त्यस्तै हुन्छ कि जिउ के अरे माथि विकास सम्पत्ति पाले रोप्दाखेरि पनि त्यसरी नै रोप्नुहुन्थ्यो, दुईजना तिनजनाले। कति दिन लाग्यो त पानी नै नभएर क्या हुनु चाहिँ। अस्ति हुन्छ चाहिँ पानी परेको पऱ्यो गर्दा यस्तो ड्राई छ खेत त कसरी हुन्छ रोपाइ। काकी चाहिँ जानुभयो उता आँखा लाउने अरे, म चाहिँ बिउ खेल्नु पर्ने अरे, त्यही भएर क्या। फेरि यसपालि काकीहरूलाई चाहिँ बिउ माथि जीवन एम्बेसी पाहाडकै खेतमा राख्नुभएछ क्या, त्यो पाहाडको हाम्रो यहाँ रोप्ने एकै ठाउँ, त्यही भएर यता उँभोतिर जोत्नै भएको छैन। अस्ति तेल सक्यो कि के पो भयो भन्नुहुँदै थियो। तिनजनाको रोपाइ आज, बिउ चाहिँ यहाँदेखि उखेल्नु पर्ने अरे नि। पानी चाहिँ यतिको त आइरहेको रहेछ है। केमा हेर्काउने यसलाई चाहिँ? केही काट्नु ओर्नु त छैन नि। मेरो त मुठा नि यत्रो यत्रो हुन्छ।
यति साह्रो माटो छ अनि।
कसरी माटो माटो पक्क पक्क निस्केछ। त्यहाँ पर पो पुगिसकेछौँ हामी त, पछाडि नहेरी नहेरी। बिउ खेल्नु चाहिँ पानी भएकोमा राम्रो कि यस्तोमा पानीमा है, पानीमा बस्नु पाइँदैन नि।
बस्नु चाहिँ पाइँदैन, तर मलाई त एकदमै भइरहेको। झन् निस्किन जानु खोज्छ हाम्रो यो पापा गरिँदैन अरे।
म पनि लान्छु नि अलिकति। ए
कहाँ हालेको थियो? कहाँ हालेको थियो?
त्यही त उनी ऊ छ, लजाउन्थ्यो न लजाउन्थ्यो। म चाहिँ अब हिँडेको रोप्न।
मरिसकेको त जस्तो भयो। खुट्टा मर्किन्छ हो।
कमला छ त, नजान्नेलाई जे पनि ठिकै लाग्छ।
चाहिँ हिँडेको खाजा खानु, मलाई त गरा रोप्नुको लागि एक घन्टाभन्दा बेसी लागिसक्यो। ओ my freaking God, lol. त्यही माथि कम्मर त अस्ति नै म इटहरा जाँदाखेरि जचाएको थिएँ नि, थाहा छ नि, धेरै नघोप्टिनु, धेरै भारी चिज नबोक्नु, ब्ला ब्ला ब्ला, धेरै पनि नबस्नु समथिङ भनेको थियो नि त। अन्त मैले यति दिएको थियो, त्यहाँदेखि भने क्या त ढाड दुखेर दुखेर घोप्टेर रोप्दाखेरि के भन्नु। Anyway, मेरो चप्पल चाहिँ छुट्टिन्छ होला। मेरो चप्पल अझ देऊ।
चाहिँ धान फाइदा हुँदो रहेछ दिनको भन्छ अघि नै दुई मानाको लागि गरिँदो रहेछ दिनको।
खाजा खाएर पनि हामी चाहिँ लाग्यौँ फेरि रोप्नतिर। अरू कोही यति साह्रो हिलो हुनु भएको छैन, मै मात्रै हिलो भएर चाहिँ त्यो के अरे बिउ यसरी पछार्दाखेरि क्या। मेसिनले जोतेकोमा कोदो रोप्नु झन्। त्यही त। म चाहिँ कस्तो बिउ नबोक्नु हिँड्दै गरेको थिएँ। यहाँ मकै भएको भए त अहिले रोपे हुँदैन।
छैन।
अहिले लाडे पल्टिँदा त नि म हाम्रो अहिले भर्खर आँपको कुरा गर्दै थियौँ नि, ठ्याक्क आइपुगेछु।
छैन।
आइपुगेछ भन्दा नि अङ्कल लिनु जानुभयो कि माथि काठमाडौँदेखि अहिले आइसकेको थियो।
हामीलाई
अनि पल्लो घरमा अब अङ्कलले लिनु जानु भएर पनि ल्याइदिनु भयो। ए
हाम्रो त आफ्नै छँदैछ नि।
हो र?
के अरे?
होइन होला।
हाम्रो त आफ्नै छँदैछ नि भनेको। हजुर
आँप कफी चाहिँ खानु यस्तो उ थियो नि।
खै आउँछ ए
And this is for me specially अरे।
नानाले माथि अर्कै कार्टुनमा छ भन्नुहुँदै
Thank you Saila uncle अनि साइला काकी। माथि नै छोड्नु भएछ नि।
तिमीहरूको त घरमा गएर हामीलाई चाहिँ अर्कै कार्टुनमा लगाइदिएको छु, सम्झना र साधन नाम लेखेको छु भन्नुभएको थियो नि।
आँप फ्रम डबल डबल खाने, माथि आफूले पनि पाएर। अर्को हेर्नु न त्यहाँनिर ताकेर खाउँ न छिटो ताकेर।
सानो के हेर्दैछ?
नाम।
धोएर काट्नु, धोएर नधोई काट्नु हुँदैन।
यहाँ साजना राई, मेरो नाम के अरे?
अर्को माथि साजना राई।
मामा, तपाईँको नाम?
माथि नै छोड्नु भयो अरे क्या दिक्तेलमा।
आम।
आम हिन्दी बोल्छस् आप? कस्तो रिस उठ्दो हौ, पुरा हिन्दी त उयोहरू हेरेर क्या।
उसलाई दिएको अम्लेट बनाएर दिएको अरे होइन।
सो ओरिजिनल के पो यो
आम।
होइन हौ, मिठोवाला आँप क्या। वाउ, हाम्रोतिर त स्टिल काँचै छ, काँचो खाँदा ऊ नुनसँग खाँदा हुनेछ।
दाजु लाग्दैन नि कुरो।
दाजु लगिदिउँ, दाजु लगिदिउँ न।
खानु खानु त्यहाँ।
कस्तो खानु मन लागिसक्यो। काकी ठुमीलाई पनि लगिदिउँ न बाहिर।
कस्तै वाइफाई के हो हौ?
मालदह आँप सो गुलियो। I love to eat कोया क्या। यहाँ छ ल तँलाई। ओके, म पनि गएँ खानु। कस्तो लाग्यो? मिठो नि, ओरिजिनल ऊ रहेछ क्या यो है ठुमी। के पो भन्छ? मालदह।
मालदा होइन यता।
मालदह हो।
होइन।
योभन्दा नि मलाई त कोयाको मिठो लाग्छ। अहिले मैले खाँदै गरेको कोया चाहिँ कहाँ फ्यालेर हिँडेँ, भित्रै पो छोडेको। मन पर्दैन। ए तपाईँ खानु है, म कोया खान्छु।
यो आलु यो अगाडि खोज्नु।
ए लगाएको बाटो त्यो यस्तोले मम्मी चम्ची बोकेर खानुपर्छ, एउटै बेला पनि यसरी खानुपर्छ ल।
स्कुल लान्छु भनिसक्यो के, टिफिन लान्छु ल अबदेखि। आ परे क्या, आ पनि होइन आम अरे। यही भन्नुको लागि म तपाईँको पछि पछि कति भयो हिँडेको अरे हो। आमा
जाऊ हात धो मजाले। चप्पल लानु
आँप आज आउँदैछ, उसले कति भयो अरे।
लाएर म धुन्छु जाऊ।
कस्तो खालको दिन भयो, रातो भयो।
आम हिन्दी बोल्छस्?